सर, एकदमै कम्प्रिहेन्सिभ भिक्ट्री थियो होइन, कसरी सफल भयो आज गेममा?
अनेस्टली भन्दा लाइक टस जित्नु भाइटल थियो, किनकि विकेट एकदमै ड्याम्प थियो दुई दिनको पानीले। सेइङ that, I think बलर्सहरूले नै एकदम राइट एरियाजमा बलिङ गरेर सुरुमै विकेट्सहरू निकाल्न सक्नुभयो। त्यो कारणले चाहिँ उहाँहरूलाई 115सम्म रेस्ट्रिक्ट गर्न सक्यो। स्पेसली बलिङमा चाहिँ अब ललित र पेस बलर्स ढाके र हाम्रो राशिदले जसरी स्टार्ट गर्नुभयो, एक्सलेन्ट।
कुशलको इनिङलाई कसरी हेर्नुभएको छ आजको?
Amazing, like very happy to हुन्छ नि, एउटा यङ्स्टर्सले जहिले पनि रन हान्दा एकदमै खुसी लाग्छ। उनीहरूले जो स्पेसली लास्ट 6 मन्थ्समा धेरै नै मिहिनेत गरेर राख्नु भएको छ होइन, बट then results कहिलेकाहीँ आउँदैन, टाइम लाग्छ। सो हामीले पनि पेसेन्ट भएर चाहिँ उहाँहरूलाई प्रमोट गर्नुपर्छ भन्ने लाग्छ।
आसिफ कतिको कम्फर्टेबल छ आफ्नो ब्याटिङलाई लिएर?
अब ऊ त I think special talent भन्छु अहिले पनि होइन म, किनकि उसको जुन एउटा गेममा ब्याटिङमा टाइमिङले जुन जसरी खेल्छ उसले, उसको चाहिँ नेपालमा कमै मान्छेहरू छ कि जति टाइम उसले पाउँछ खेल्दाखेरि, लाइक पेस बलर्सदेखि हुन्छ नि। त्यो कारणले चाहिँ I am very hopeful that he'll also perform in the coming games.
अब आजको फर्स्ट गेमको जुन रिजल्ट छ, अब कागजमा त काठमाडौँ राम्रै टिम देखिरहेको छ होइन, त्यही टिमलाई अलिकति कम्प्रिहेन्सिभली बिट गर्दाखेरि आफ्नो टिमको चान्सेस चाहिँ कस्तो देख्नुहुन्छ?
अहिले त भर्खर फर्स्ट गेम सक्यो होइन, अब हुन्छ नि अलमोस्ट लाइक 90% बाँकी नै छ म्याचेसहरू। सो गेम बाई गेम लिन्छौँ, अब अर्को नेक्स्ट गेमको लागि फोकस गरेर प्लानिङ गरेर आउँछौँ।